म एउटा गाउँमा हुर्केको मान्छे हो होइन। अब स्कुल जान पनि 2 घन्टा लाग्ने, बाटो धेरै टाढा छ, माथि उकालो जानुपर्छ फेरि। अब त्यस्तो पढाइमा खासै ध्यान गएन क्या त्यति बेला। मलाई घरको काम सबै गर्न आउँछ, घाँस काट्न, त्यसपछि दाउरा काट्न, सब ए टु जेड मलाई सबै काम आउँथ्यो। त्यही भएर चाहिँ मेरो मम्मी मेरो भर छोडेर जानुभएको हो। उसले गर्दा त मेरो जिन्दगी बर्बाद भयो नि त, दाग लागेन मलाई। अहिले त्यो कुर्सी डान्सै भने मैले त्यो ट्याग बसेको कि मलाई चाहिँ थाहा पाउनु, मलाई कति टर्चर भयो त्यति बेला। ऊ त केटा मान्छे, उसलाई केही छैन, म त केटी मान्छे हो नि त होइन, मेरो पनि इज्जत छ। फकाएर उ गरेर त्यो डान्स गरेको त्यति बेला चाहिँ म भर्खर गाउँबाट आएको सोझो मान्छे, अब काठमाडौँको वातावरण केही पनि थाहा थिएन मलाई चाहिँ होइन। केही थाहा नहुँदाखेरि मान्छे चाहिँ युज गर्न थाल्दो रहेछ क्या। मेरो लागि पनि कोही रहेछ मलाई सम्झाउने मान्छे भनेर चाहिँ त्यति बेला मन शान्त भयो। भइसकेपछि अब घरबाट त्यस्तै टर्चर आयो। आफूले माया गरेको मान्छे होइन आफूदेखि टाढा हुन्छ भने अब आफूलाई पनि त गाह्रो हुन्छ नि त, कस्तो कस्तो महसुस हुन्छ, रुन मन लाग्छ, मर्न मन लाग्छ। अब मान्छेले गाली गर्दैमा ए म यस्तो गर्दिनँ भन्ने हुँदैन, अझै गर्नुपर्छ। अहिले चाहिँ आफ्नो भविष्यको लागि म अगाडि बढ्छु होइन। अहिले बिहे गरेर त्यो मलाई उ गर्नु छैन क्या।
सबैजना उतै गाउँमै हुनुहुन्छ? यता चाहिँ आफू एक्लै बस्ने कि अथवा साथीभाइ कोही?
साथीसँग बस्छु अहिले त म, एउटै फ्ल्याटमा, बट अब अलग अलग रुममा हो क्या।
त्यो भ्लग, सरी, त्यो भ्लगहरू त हामीले हजुरको हेरिरहेको हुन्छौँ होइन।
पहिला चाहिँ
अब हजुर त अब पब्लिक फिगर हुनुहुन्छ, मोडल कलाकार भनेर हामीले हेरिरहेको मान्छे, एकदमै पपुलर पनि है।
हजुर।
तर पनि अब त्यो भित्रको चाहिँ कति कुराहरू थाहा हुँदैन नि त, पर्सनल कुराहरू भयो। अनि अस्ति हजुरसँग कुरा हुँदाखेरि चाहिँ सुर्खेतमा छु भन्ने कुरा गर्नुभयो, तर पनि व्यवस्था बिजी हुँदा पनि हामीलाई टाइम दिएर चाहिँ हाम्रो पोडकास्टमा आइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै हजुरलाई धन्यवाद पनि छ र स्वागत पनि छ है।
Thank you.
हामी चाहिँ आज चाहिँ एकदमै अरू अहिलेसम्म रितु बस्नेतलाई चाहिँ अहिलेसम्म देखिएको मिडियामा जुन तपाईँको एउटा इमेज छ, जुन किसिमले तपाईँले आफूलाई एउटा क्यारी गर्नुभएको छ होइन, त्योभन्दा अलिकति फरक र हजुरको चाहिँ एकदमै कथा, तपाईँको कथा, तपाईँको स्ट्रगलको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ होइन। यसमा चाहिँ कतिको कम्फर्टेबल हुनुहुन्छ हजुर?
भन्नाले मतलब?
भन्नाले के भन्नाले हजुरको चाहिँ अब जस्तो कि आफ्नो एउटा स्ट्रगल, जस्तो कि तपाईँ रितु बस्नेत चाहिँ सुर्खेतबाट यहाँ काठमाडौँसम्म आउँदाखेरिको चाहिँ यात्रा छ नि त, रितु बस्नेत चाहिँ काठमाडौँ खासमा आउनुको चाहिँ मेन लक्ष्य के थियो होइन?
हजुर। म चाहिँ यस्तो, म चाहिँ खास काठमाडौँ नआउने मान्छे होइन। मलाई चाहिँ खासै यो काठमाडौँ भन्ने मलाई ठाउँ पनि थाहा थिएन। बट मेरो चाहिँ एकजना साथी भन्दा पनि अब जस्तै अब मार्केटिङ सामान बेच्छ नि त, स्याम्पूहरू अब तेलहरू बेच्ने ठाउँ ठाउँ गएका हुन्छ नि त। त्यही भएर चाहिँ उसँग चाहिँ मेरो नेपालगञ्ज भेट भएको। त्यो साथीसँग भेट हुँदाखेरि हाम्रो चाहिँ त्यहाँ चिनजान भयो। चिनजान भइसकेपछि ऊ चाहिँ काठमाडौँ आइ होइन। आइसकेपछि के मलाई चाहिँ काठमाडौँ बोलाएको उसले चाहिँ।
ए
त्यति बेला चाहिँ अनि म आउँदैन होइन, मलाई चाहिँ मम्मी बाबाले गाली गर्नुहुन्छ भनेर भनेको थिएँ।
जस फ्यामिलीले चाहिँ काठमाडौँ जानु भनेर सपोर्ट चाहिँ गर्नुभएको होइन?
फ्यामिलीलाई थाहा थिएन म काठमाडौँ आएको भनेर।
भनेपछि यो एकदमै इन्ट्रेस्टिङ रहेछ। कसरी तपाईँ आउनुभयो त फ्यामिलीले, जस्तो कि तपाईँ जाँदै हुनुहुन्छ भनेर काठमाडौँ चाहिँ फ्यामिलीलाई थाहा थिएन, पर्मिसन थिएन फ्यामिलीको?
थाहा थिएन, कसैलाई पनि थाहा थिएन। त्यो के त्यो साथीको नाम चाहिँ अर्चना यादव हो होइन।
भनेपछि
अहिले चाहिँ उसले गर्दा म काठमाडौँ आएँ, म यहाँसम्म पुगेँ, मलाई खुसी लाग्छ। उसले गर्दा चाहिँ म काठमाडौँ आएको नि त, त्यही भएर चाहिँ।
तपाईँले गाउँमा बसिराख्दाखेरि त डेफिनेटली काठमाडौँको बारेमा त नसुनेको त भन्ने हुँदैन होइन, तर काठमाडौँ चाहिँ किन अब जस्तो कि आउँछु भन्ने बित्तिकै के कारणले, के लक्ष्य लिएर आउनु भएको थियो कि अथवा यत्तिकै म घुमघाम गर्छु भन्ने हिसाबले?
हजुर। होइन, मलाई त्यो मेरो त त्यो दिमागमा सोचै थिएन म घुम्न जान्छु होला, म काठमाडौँ यस्तो गर्न जान्छु भन्ने मेरो दिमागमा आएको थिएन कि। अब अचानक मलाई चाहिँ साथीले म बिरामी छु आइज भनेर चाहिँ मलाई बोलाएको थियो।
ए
त्यही भएर चाहिँ म आएको।
त्यसो भए हजुरको चाहिँ यहाँ अब बसेर चाहिँ काठमाडौँ आएपछि चाहिँ काठमाडौँमा बस्न मन लाग्यो कि अथवा म होइन केही समय बस्छु फिर्ता हुन्छु भन्ने सोच आयो?
हजुर। त्यस्तो त मेरो चाहिँ सोच आएन कि, अब जहाँ बसेँ आफूलाई त्यहाँ राम्रो लाग्दो रहेछ क्या। अनि पछि पछि त अनि आफ्नो घरतिर जान मनै नलाग्ने कि।
जस काठमाडौँको रमाइलो तामझामले चाहिँ तपाईँलाई रुझायो भनौँ न, यहाँको वातावरणले चाहिँ यहीँ बसौँ खालको एउटा माहौल बन्यो।
हजुर। हजुर।
भनेपछि तपाईँको यो मोडलिङमा, अलि मोडलिङमा यो मिडिया फिल्डमा हुनुहुन्छ हजुर होइन, हामीले चिनेको चाहिँ रितु बस्नेत भनेको चाहिँ कलाकार मोडल भनेर चिनिरहेको छौँ हजुरलाई।
हजुर।
अनि यसमा चाहिँ तपाईँको यो मोडलिङ फिल्डमा आउँछु म अथवा कलाकार बन्छु भन्ने तपाईँको यो सोचाइ चाहिँ कसरी आयो, कसरी उत्पन्न भयो?
होइन, म चाहिँ यस्तो भयो, म चाहिँ कलाकार बन्छु, म यसरी म्युजिक भिडियो खेल्छु भन्ने मेरो दिमागमा कहिले पनि आएन। म चाहिँ यो सोचेर पनि म काठमाडौँ पनि आएको होइन। बट एकजना साथीले मलाई चाहिँ काठमाडौँ बोलाएर म आएको होइन। अब मान्छे चाहिँ अब अचानक होइन, अब आफूले नचाहेको कुराहरू हुँदो रहेछ क्या होइन। अब एक्कासी अब भाइरल भयो, भइसकेपछि अब सबैजनाले के अरे अब भिडियोमा चाहिँ अफर आउन थाल्यो होइन।
ए नाइस।
त्यसपछि चाहिँ भिडियो खेल्न थालेको। अनि त्यसपछि भिडियो खेलिसकेपछि अब आफूलाई आफूलाई कलाकार भन्यो भने अब मान्छे चाहिँ ए तँ चाहिँ कुन एङ्गलले कलाकार भइस् र भने मलाई धेरैले पनि मलाई भनेका छन् कि होइन। त्यही भएर चाहिँ मैले यस्तो कुराहरू मलाई केही पनि त्यस्तो नराम्रो लाग्दैन।
भनेपछि तपाईँ भाइरल हुँदाखेरि कुन एङ्गलले तिमी भाइरल भयो, कुन एङ्गलले चाहिँ तिमी कलाकार हो भन्ने खालको त्यस्तो नेगेटिभ क्रिटिसाइज पनि आयो होइन?
आयो हजुर।
त्यस्तो तपाईँलाई मान्छेले प्रत्यक्ष भने हो कि अथवा फोनबाट अथवा कमेन्टबाट?
मलाई चाहिँ कमेन्टमा।
कमेन्टमा नेगेटिभ कमेन्ट आयो।
हजुर।
सो त्यस्तो नेगेटिभ अब एउटा सुर्खेत गाउँबाट आएको चेली होइन, काठमाडौँमा म के गर्छु भनेर स्टार्ट गर्दाखेरि चाहिँ त्यसरी नेगेटिभ कमेन्टहरू आउँदाखेरि त्यो नेगेटिभ कमेन्टले चाहिँ तपाईँलाई कतिको मेन्टली इफेक्ट गर्यो कि?
मलाई चाहिँ अब त्यो कमेन्टले चाहिँ मलाई पहिला पहिला त लास्टै मलाई गाह्रो हुने होइन, कति टेन्सन हुने क्या, मलाई किन मतलब मलाई चाहिँ किन गाली गर्छन् होला, मैले चाहिँ कसको के गरिदिएको छु होला जस्तो लाग्ने कि होइन। पछि पछि अब बिस्तारै बिस्तारै आफू चाहिँ चल्दै गइसकेपछि होइन अब गालीहरू त त्यत्तिकै पचाउनु पर्दो रहेछ क्या। आजभोलि केही पनि लाग्दैन त्यस्तो गाली, नर्मल लाग्छ मलाई चाहिँ।
त्यो टाइममा चाहिँ तपाईँको फर्स्ट त्यो तपाईँले नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ कतिको त्यसले तपाईँलाई हुन्छ नि मान्छेले भित्रैबाट तोड्ने हुन्छ होइन, कतिको गाह्रो हुन्छ नेगेटिभ भनेको त होइन एकदमै
लास्टै गाह्रो भएको नि, कति सहेर म अगाडि बढेको मान्छे हो, त्यो त मलाई मात्र थाहा छ कि। अब त्यस्तो गाली गर्दाखेरि कस्तो हुने कि आफूलाई चाहिँ मर्नु मन लाग्ने कि होइन। अनि मैले सोचेँ कि होइन, मैले चाहिँ के भने, मैले के सोचेँ भनेपछि त्यस्तो गालीको पछि म लाग्दिनँ होइन, आफ्नो काममा फोकस गर्छु अनि भनेर चाहिँ म यहाँसम्म पुगेको मान्छे क्या अहिले चाहिँ।
त्यस्तो भनेपछि त्यो टाइममा चाहिँ तपाईँलाई त्यो कमेन्टले चाहिँ त्यतिसम्म मान्छेलाई मेन्टली हान्छ नि त होइन, तपाईँलाई त्यो एउटा म मर्नेसम्म सोच आउनु भनेको त्यो त सानो कुरै होइन नि त होइन।
हो नि।
अनि त्यो टाइममा चाहिँ तपाईँले आफूले आफूलाई कसरी सम्हाल्नुभयो, अथवा तपाईँसँग कोही नजिकको व्यक्ति थियो जसले तपाईँलाई चाहिँ एकदमै मोटिभेट गरेर सपोर्ट गरेर इमोसनली तपाईँलाई चाहिँ ब्यालेन्स गर्ने खालको व्यक्तिहरू हुनुहुन्थ्यो कि अथवा आफैले आफैलाई कन्ट्रोल गर्नुभयो?
यस्तो एकजना आमा हुनुहुन्थ्यो, म चाहिँ उहाँको घरमा बस्थेँ। अनि उहाँले चाहिँ मलाई धेरै सम्झाउनु भएको, यस्तो गर्नु हुँदैन, एउटा केटा मान्छे भइसकेपछि सहनुपर्छ होइन, अगाडि बढ्नुपर्छ भनेर चाहिँ मलाई धेरै सम्झाउनु भयो। मैले चाहिँ उहाँको कुरा पनि माने हुनु पनि भनेर। अनि त्यही भएर चाहिँ मैले गाली पचाउँदै आएको हो। अहिले चाहिँ मलाई त्यस्तो हुन त मलाई कतिले नराम्रो भन्छन् कि अझै पनि यति नराम्रो भन्छन् होइन मान्छेहरूले, तर म त्यस्तो केही पनि लाग्दैन क्या, सबै पचाइसकेँ अब त मैले चाहिँ।
सोसियल मिडियामा अब एउटा पब्लिक फिगर भएपछि चाहिँ होइन, अब त्यो कतिले तपाईँलाई मन पराउने तपाईँको फ्यानहरू पनि हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ रितु बस्नेत भनेर होइन, एकदमै माया गर्ने, सँगसँगै तपाईँलाई त्यही अब अर्को एउटा भनौँ अर्को किसिमको नेगेटिभ पिपुल जसले चाहिँ तपाईँलाई मन नपराउने खालको हेटर्सहरू पनि त्यो जसको नि हुन्छ क्या त्यो।
हजुर। हुन्छ।
इभन सेलिब्रेटी भन्ने हामीले देखिरहेको फेमस फेसहरूको पनि कति धेरै नेगेटिभ कमेन्ट त जसको नि आउँछ होइन। अनि अब अहिले चाहिँ भनेपछि रितु बस्नेतलाई चाहिँ यस्तो नेगेटिभ कमेन्टहरूले खासै फरक पर्दैन, एकदमै स्ट्रङ भइसक्नु भएको छ हजुर।
पर्दैन पर्दैन। स्ट्रङ भइसकेँ म त।
ओके, सो यो तपाईँको फर्स्ट भाइरल भयो भन्ने कुरामा चाहिँ तपाईँले के म्युजिक भिडियोहरू खेल्नु भएको थियो?
मैले चाहिँ
म्युजिक भिडियो फर्स्टै चल्या हो त्यस्तो
म चाहिँ एक भन्नाले मतलब चलेको भन्नाले
भन्नाले जस्तो कि भाइरल भनेको त्यो टाइममा टिकटक थियो हो?
टिकटक थियो पहिले चाहिँ।
ए टिकटक, टिकटकले त धेरै नै उयो भयो है त्यो टाइममा भनेपछि भर्खरै।
हजुर टिकटक भयो, अनि टिकटकबाट एक्कासी म चाहिँ भाइरल भएँ होइन।
हजुर
भइसकेपछि झन् मलाई चाहिँ अब अर्को डान्सले चाहिँ मैले धेरै चिनाएको हो नि त,
हजुर हजुर डान्स।
त्यो झन् मलाई त्यो डान्सले चिनायो होइन। अनि त्यहाँबाट अब गीतबाट अफर आउनु थाल्यो। अनि त्यसपछि मैले म्युजिक भिडियो गरेँ, टन्नै गरेको छु भिडियो चाहिँ मैले।
यो डान्सको कुरामा चाहिँ मैले अलिकति जोड्न चाहेँ, यसमा चाहिँ तपाईँलाई चाहिँ अब यो डान्स गर्नु पर्यो भनेर प्रस्ताव आएको हो कि कसैले तपाईँलाई रिक्वेस्ट गरे हो कि होइन, कि कसैले तपाईँलाई फकाएर होइन, अब तपाईँ त गाउँबाट सुर्खेतबाट आएको मान्छे भनेपछि काठमाडौँको त कति कुरा तपाईँले चिनेकै हुनुहुन्थ्यो होइन, यहाँ त अब अनेक थरीको मान्छे भेटिन्छ नि त, नेगेटिभ पोजिटिभ, अब अर्कालाई युज गर्ने मान्छेले आफ्नो फाइदाको लागि एडभान्टेजको लागि जे पनि गर्छ।
हजुर।
अहिले त अनि भ्युवर्सको लागि मान्छेहरू यतिसम्म मान्छेहरू के भन्ने होइन, अब त्यस्तो नि हुन्छ। त्यो टाइममा चाहिँ अनि कसरी चाहिँ तपाईँ त्यो सङमा चाहिँ के हुन्छ नि,
त्यो सँगै होइन,
त्यो डान्स मात्र थियो हो?
त्यो डान्स मात्रै हो।
ए डान्स मात्र, ल मैले त भिडियो होला भनेर, सरी मैले त्यो अलि होमवर्क गरिनँ।
भिडियो छैन, डान्स मात्रै हो त्यो चाहिँ। त्यो यस्तो भएको क्या, एकजना एउटा कैलाश भन्ने कटियाल भन्ने साथी हुनुहुन्छ क्या, उहाँ पनि मोडलिङ गर्नुहुन्छ होइन। अनि उहाँ चाहिँ पहिला त्यो उसकोमा चाहिँ डान्स सिक्नुहुन्थ्यो। अनि पछि उहाँ हामी साथी हुँदाखेरि उहाँले मलाई के, मैले भनेँ कि मलाई पनि डान्स सिक्नु छ, अनि कहाँ छ क्लास मलाई लगिदेऊ न भने मैले चाहिँ उनलाई। उनले चाहिँ त्यहीँ लगिदियो डान्स क्लासमा, त्यहाँ सिकेको एक महिना जति मैले त्यहाँ डान्स क्लास सिकेँ होइन। त्यति बेला सबै मान्छे थिए क्या त्यो अगाडि। अनि त्यो डान्स हामीले गरेको, उसले चाहिँ अरू अरूसँग गरेको छ त्यो डान्सहरू कि त्यस्तै डान्स के। अनि खै त्यो डान्स फेरि कसले पब्लिक गर्यो त थाहा भएन। अनि पछि त्यो डान्स एक्कासी भाइरल भयो क्या। भइसकेपछि मलाई त चिनिहाले, मेरो ट्याटुदेखि मेरो सबदेखि मलाई मान्छे चिनिहाले क्या। अनि मैले कतिलाई म होइन म होइन भन्दा पनि विश्वास नगर्ने भनेको।
त्यसमा त म कस्तो भएको थिएँ कि म त साइको भएको थिएँ, म त मर्न मात्रै सकेको थिएन कि त्यति बेला। त्यस्तो डान्स आएपछि हुन त मलाई फकाएरै गरेको त्यो डान्स चाहिँ, मैले जान जान त गरेको होइन होइन। त्यति बेला मलाई त अब काठमाडौँको वातावरण केही पनि थाहा थिएन। गाउँबाट आएको सोझो मान्छे जसले जे भने है त्यसो पछि लाग्ने, अनि त्यस्तो थियो नि त।
त्यो पछि लाग्ने।
त्यही भएर झन् त्यो डान्सले चिनियो, चिनेपछि त्यही त हो नि अब।
भनेपछि अहिले तपाईँ यो इन्डस्ट्रीमा आउनुभएको कति वर्ष भयो?
म भर्खर भर्खरै भनौँ 2 वर्ष भयो होला म आएको, काठमाडौँ आएको चाहिँ 3 वर्ष भयो अहिले।
2 वर्ष जति। यो 2 वर्षको अन्तरालमा तपाईँले अब पहिलो पटक आएको रितु बस्नेत र अहिलेको रितु बस्नेतमा कतिको फरक पाउनु भएको छ आफूलाई?
म त धेरै फरक भएको छु। पहिला पहिला हेर्दा त कस्तो थिएँ, अहिले हेर्दा कस्तै भएको छु हेर्नु न।
एउटा लुक्स वाइज त्यो पनि भयो, ग्रुमिङमा होइन, अनि आफ्नो तपाईँले आफ्नो व्यक्तित्वमा अनि कतिको फरक पाउनु भएको छ आफूलाई?
हजुर, आफूलाई धेरै फरक।
जस्तो कि आफ्नो हुन्छ नि त, आफूले आफूलाई म पहिला यस्तो थिएँ भने अहिले यस्तो छु। जस्तो कि तपाईँले भन्नुभयो नि अघि नै, मैले त्यो भिडियो भाइरल हुँदाखेरि एउटा नेगेटिभ कमेन्टले तपाईँलाई त्यतिसम्म टर्चर गरेर होइन, मेन्टली तपाईँ त्यतिसम्म ड्रेन हुनुभएको रहेछ होइन, भनेपछि अहिले तपाईँलाई त्यो कमेन्टहरूले फरक पर्दैन भनेपछि स्ट्रङ हुनुभयो एक त होइन।
हजुर हजुर,
अनि अरू त्यस्तो त्यस्तो इम्प्रुभमेन्ट आएको होइन कुराहरू छ?
त्यसो छैन।
त्यस्तो छैन।
भने के बुझिनँ क्या मैले।
ए मैले सायद सोध्नु नजाने हुन सक्छ। जस्तो कि यो अब पब्लिक फिगर भनेपछि मिडियामा त हामीले हजुरलाई देखिरहेको हुन्छौँ, युट्युबमा, टिकटकमा, म्युजिक भिडियोहरूमा त अब रितु बस्नेत भनेको एकदमै अहिले त सायद नचिन्ने मान्छे तपाईँलाई छैन होला प्रायः होइन। अनि त्यसमा चाहिँ जस्तो तपाईँको लुक्स वाइज त हामीले जज गर्न सक्यौँ एज अ अडियन्स होइन, रितु बस्नेतको पहिलाको फर्स्टको भिडियो र अहिलेकोमा धेरै फरक छ है।
हजुर,
तर एउटा व्यक्तिगत हिसाबमा पनि हजुरमा आएको एउटा परिवर्तन हुन्छ नि मान्छेको एजसँगै, के एज सँगसँगै के के कुराहरू अहिले चाहिँ फरक पाउनु भएको छ आफूमा कि?
ममा अब फरक त धेरै पाएको छु, के भनौँ र अब अरू त म त खासै हो के।
हजुर ठिक छ होइन, मजाले फ्री भएर भन्दा हुन्छ। त्यसो भए त्यस्तो खासै आफूले आफूलाई मूल्याङ्कन गर्नु भएको छैन 2 वर्षमा, यस अलिअलि
बिस्तारै बिस्तारै गरौँला भनौँ ल पछि।
ठिक छ। साथीभाइ चाहिँ कतिको बनाउनु भएको छ रितु बस्नेतले?
मैले चाहिँ अब साथीभाइहरू चाहिँ म खासैमा बनाउँदिनँ। मेरो चाहिँ एकजना साथी हुनुहुन्छ हाम्रो जिम्बा भन्ने, जिम्बा चिन्नुहुन्छ होला हजुरले पनि।
हजुर, उहाँसँग भ्लग देखिरहेको हुन्छ।
उहाँ उही नै मेरो साथी भनेको, अरू कोही पनि छैन।
हजुर, ए भनेपछि धेरै खासै साथीहरू हुनुहुन्न हजुरको?
होइन, मैले साथी केटी साथी त धेरै बनाएँ, तर मैले धोका पाएँ क्या केटी साथीसँग होइन। अनि आफूलाई धोका दिने, अर्को मेरो कुरा काटिदिने, अरूसँग त्यो झगडा गरेँ त्यस्तो त्यस्तो भयो नि त साथीहरूसँग। अनि त्यसपछि अब जिम्बासँग चिनजान भयो, अनि नजिक भयौँ हामी दुईजना। अब उसलाई र मलाई त कतिले बुढाबुढी भन्छ क्या जिम्बालाई मलाई चाहिँ। अब हामी त्यस्तै त्यस्तै कन्टेन्ट बनाउँछौँ नि त, एउटा के अरे हाम्रो चाहिँ एउटा भ्युवर्सको लागि के होइन, अब रमाइलोको लागि त्यस्तो भिडियो बनाउँछौँ। अनि त्यस्तो बनाउँछौँ, मान्छेले बुढाबुढी भन्छन्, कस्तो नराम्रो भन्छन् क्या, कमेन्ट पनि कति नराम्रो गर्छन् होइन।
इन्टरटेनमेन्टको लागि
तर हामी साथी मात्र त्यस्तो र मैले उसलाई चाहिँ म उसको के अरे गर्लफ्रेन्ड बनाउँला, म उसलाई गरौँला भन्ने त्यस्तो मेरो मनमा कहिले पनि आएन क्या। हामी साथी पनि जिस्किन्छौँ, हाँस्छौँ, बोल्छौँ होइन, तर त्यस्तो केही पनि छैन।
एउटा केटा र एउटा केटी साथी सँगै मिलेर मिल्दाखेरि चाहिँ त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्डै हुनुपर्छ भन्ने हुँदैन होइन।
हजुर। मान्छेले चाहिँ नराम्रो सोच्दो रहेछन् कि।
त्यो बाहेक पनि एउटा सम्बन्ध हुन्छ, एउटा साथीको मित्रताको होइन, आफूलाई अब आफ्नो दुःखमा बुझिदिने, आफ्नो पीडा बुझिदिने त्यो पनि हुन्छ नि त होइन।
हजुर।
त्यसरी बुझौँ हामीले। यो काठमाडौँको एउटा सहरको लाइफस्टाइल र गाउँको लाइफस्टाइल चाहिँ एकदमै फरक छ होइन। गाउँको मान्छे, गाउँको एउटा छिमेकीहरू र काठमाडौँमा भेटेको मान्छेमा धेरै भास्ट डिफ्रेन्स छ। हजुरले यो कुरालाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? अहिले बस्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ तपाईँले भेटेको मान्छेहरू छ नि, त्यो मान्छेहरू चाहिँ कस्तो खालको भेटिरहनु भएको छ हजुरले?
हजुर। तर भन्ने त भनिहाल्छु नि, अब जस्तै म्युजिक भिडियो खेलाउनको लागि होइन, मलाई कतिले भनेको छन्, ए आऊ गएर चिया कफी खाउँ भेटौँ पनि भनेका छन् क्या, तर म त्यस्तो गर्दिनँ क्या। ल तपाईँले चाहिँ मलाई म्युजिक भिडियोमा खेलाउनै मन छ भने मलाई फोनमा कुरा गर्नु, म फोनमा कुरा गर्छु भन्छु, त्यो आएर आउने, त्यो भेट्ने, चिया खाने त्यस्तो चाहिँ म गर्दिनँ।
जस्तो कि हामीले अब सुन्न आएको यो इन्डस्ट्री चाहिँ अलिकति कतिले चाहिँ डर्टी इन्डस्ट्री पनि भनेर मान्छेहरू नि त, मान्छेको आफ्नो एउटा बुझाइ पनि हो होइन। तपाईँले चाहिँ यो कलाकारिता फिल्डमा लागिराख्दा, यो मोडलिङ फिल्डमा काम गरिराख्दाखेरि चाहिँ कस्तो कस्तो व्यक्तिहरू भेट्नुभयो?
मैले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो मान्छे त भेटेको छैन होइन, राम्रो मान्छे भेटेको छु, मलाई सपोर्ट गर्ने, माया गर्ने मान्छे भेटेको छु। अब कोही मान्छे हुन्छ नि त एकछिन युज गर्नको लागि आऊ है चिया कफी खाउँ भन्ने, त्यस्तो चाहिँ मैले गरेको भेटेको मान्छे छैन। अब कसैले नराम्रो नजरले हेर्छ नि त, त्यस्तो म मान्छे बोलीबाटै चिन्छु क्या, को मान्छेले कसरी बोल्छ भन्ने त्यो मलाई थाहा हुन्छ नि त। त्यही भएर त्यस्तो मान्छेदेखि म टाढा हुन्छु क्या, म भेट्दैन।
भनेपछि मान्छेको पहिचान राम्रो छ हजुरमा, मान्छे चिन्न सक्नुहुन्छ?
हजुर म सक्छु, चिन्न सक्छु। म मान्छेको बोलीबाट नै थाहा पाउँछु को मान्छे कस्तो भनेर।
वाह वाह, राम्रो रहेछ ट्यालेन्ट।
हो।
यो कलाकारिता अब चाहिँ कलाकारिता तपाईँ यो कन्टिन्यू गर्नुहुन्छ कि अथवा होइन म यो छोडिदिन्छु भन्ने खालको सोच पनि कहिलेकाहीँ आउने गर्छ र?
होइन, मैले चाहिँ त्यस्तो सोचेको छैन। म गर्छु र म छोड्छु भनेको छैन। अब आफूले सकेसकेपछि गर्छु होइन, भोलि बिहान के हुन्छ कसले देखा हुन्छ थाहा हुँदैन, त्यही भएर चाहिँ अब गरिराख्ने हो।
जस यसमा चाहिँ तपाईँले भविष्य देख्नुहुन्छ आफ्नो?
अब गर्नेलाई त छ तर नगर्नेलाई केही छैन, त्यही त हो नि।
कतिको अफरहरू आउँछ तपाईँलाई कामहरूमा, जस्तो कि यो फिल्डमा मोडलिङ अथवा एक्टिङ गर्नु पऱ्यो त्यो चाहिँ तपाईँ भनेर होइन, अब यसलाई सायद पेसा नै भनौँ तपाईँको होइन, अनि यसलाई चाहिँ अब कसरी लगिराख्नु भएको छ कि यसले तपाईँलाई काठमाडौँमा चाहिँ एउटा लाइफस्टाइल मेन्टेन गर्न सजिलो छ?
हजुर। सजिलो भन्दा नि अलिअलि गाह्रै हुन्छ है, कति दुःख हुन्छ मान्छे यो फिल्डमा चाहिँ लास्टै गाह्रो हुन्छ नि त होइन, स्ट्रगल गर्नुपर्छ, कति घाममा खटिनुपर्छ, कति भोगै पनि सुटिङ गर्नुपर्छ, लास्ट गाह्रो हुन्छ।
स्ट्रगल हजुर।
तर आफूले चाहिँ मिहिनेत गर्नुपर्छ, त्यही हो।
भनेपछि मेहनत गरियो भने चाहिँ यसमा भविष्य देख्नुहुन्छ हजुरले?
खै देख्छु होला।
देख्छु। त्यस्तो कहिलेकाहीँ सोच्नुहुन्छ जस्तो कि अब कहिलेकाहीँ एक्लै भएको टाइममा चाहिँ म यहाँ यो ठाउँसम्म आएको छु, मैले आफ्नो एउटा यो पहिचान बनाएको छु होइन, अब भविष्यमा चाहिँ म यहीँ लाग्छु अथवा म चाहिँ अब अरू फिल्डमा आउनुपर्छ भन्ने सोचाइ आउँछ नि त कहिलेकाहीँ, त्यस्तो खालको आउँछ?
त्यस्तो चाहिँ अब कहिलेकाहीँ आउँछ, अब आएर पनि के गर्नु त होइन।
भनेपछि जस तपाईँ यसमा खुसी हुनुहुन्छ यो फिल्डमा भनेपछि अब हामी रितु बस्नेतलाई चाहिँ फ्युचरमा चाहिँ अझ राम्रो यो फिल्डमा राम्रो गरेको, अझ यसमा चाहिँ अगाडि बढेको देख्न पाउँछौँ।
खुसी नै छु। हजुर पाउनुहुन्छ।
तपाईँ गाउँबाट हजुरले भन्नुभयो एकजना साथीले तपाईँलाई बिरामी छु भनेर बोलाएको होइन यता भनेपछि, त्यसपछि अनि कसरी चाहिँ अनि यहाँ
अँ यस्तो भएको कि हाम्रो चाहिँ अब कहिले पनि चिनजान नभएको है, म चाहिँ नेपालगञ्ज बस्ने हो क्या, म नेपालगञ्ज बस्थेँ, हाम्रो कहिले पनि चिनजान नभएको। फर्स्ट नेपालगञ्ज आउँदाखेरि म चाहिँ त्यहाँ खाना खान जाँदाखेरि त्यो पनि त्यहाँ आएको रहेछ। अब त्यहाँबाट हाम्रो चिनजान भयो क्या, चिनजान भइसकेपछि नम्बर उसले चाहिँ मलाई नम्बर दिए, मैले पनि त्यसको नम्बर, मैले उसलाई नम्बर दिएँ, उसले मलाई आफ्नो नम्बर दिए होइन। दिइसकेपछि हामी साथी बन्यौँ। साथी बनिसकेपछि ऊ चाहिँ उति बेलै काठमाडौँ फर्क्यो क्या। उसले के भन्यो, म तिमीलाई कल गर्दै रहन्छु अब भन्ने ल हुन्छ भने। अब ऊ त यहाँ काठमाडौँ एक्लै बस्थेँ होइन, मलाई चाहिँ फोन गरेर राख्थेँ, मलाई काठमाडौँ आइज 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 भन्थे। अनि पछि म चाहिँ म आउँदैन, मसँग पैसा छैन भन्थेँ। मसँग त फेरि एक रुपियाँ पनि थिएन। फेरि उसले भन्यो पैसाको चिन्ता नगर होइन, म चाहिँ तँलाई पैसा भाडा हालिदिन्छु आइज भने। त्यति बेला उसले चाहिँ मलाई 3000 भाडा भनौँ न, 3000 भाडा हालिदिएको, म चाहिँ काठमाडौँ आएको। उसले नै यताबाट टिकट काटिदिएर म काठमाडौँ गएँ। गएपछि मलाई लिन आयो बस पार्क। अनि हाम्रो चाहिँ अब भनौँ न यतै घुमफिर भयो, चिनजान भयो। अनि हामी दुईसँगै बस्न थाल्यौँ। ऊ चाहिँ दोहोरीमा जब गर्थ्यो अनि मलाई पनि लगेर गएको थियो क्या। त्यहाँ गएर म त त्यो काम त गरिनँ, म गएर मैले चाहिँ हेरेको मात्रै, त्यहाँ बसेको मात्रै हो। अनि त्यहाँ यस्तो दोहोरीमा कस्तो हुँदो रहेछ भनेपछि होइन, जस्तो अब गेस्टसँग बसेर के खाने के, म त अब सोझो मान्छे, मलाई त्यो विषयमा केही पनि थाहा नै है, के गर्छन् होला जस्तो लाग्थ्यो क्या। अनि पछि उसले त मलाई गेस्टसँग बस भने, अनि म चाहिँ किन बस्नु भने गेस्टसँग, म बस्दैन तैँ बस भनेर हाम्रो झगडा भयो क्या, उसको मेरो झगडा भयो। अनि भएपछि तिन चार दिनसम्म हामी बोल्यौँ न। अनि नबोलेपछि मैले होस् भनेर चाहिँ केही वास्ता गरेन। उयो अब सधैँ जान्थेँ काममा, म चाहिँ घरमा खाना पकाउँथेँ। पकाएपछि अनि ऊ फेरि कता कता जाने है, अनि आफू एक्लै हुने रुममा, लास्ट गाह्रो हुने क्या काठमाडौँमा त।
के गरेर बस्नुहुन्थ्यो तपाईँ दिनभरि, लाइक हुन्छ नि अब
मैले केही नै मोबाइल चलाउने बस्ने। अब मैले के सोचेँ, अब यसरी बसेर हुँदो रहेछ होइन, अब केही काम खोजेर गर्नु पऱ्यो भनेर चाहिँ मैले एउटा हाम्रो बस्नेतै जातको दोहोरी थियो कलङ्कीमा होइन, त्यो कलङ्कीमा मैले जब गरेको, त्यही पनि 7 दिन मात्रै मैले जब गरेको त्यहाँ चाहिँ।
त्यो तपाईँको फर्स्ट तपाईँको काम भनौँ न, 7 दिन तपाईँले दोहोरीमा काम गर्दाखेरिको अनुभव कस्तो भयो त्यो?
हजुर फर्स्ट काम। हजुर यस्तो अनुभव चाहिँ यस्तो भयो क्या, मलाई चाहिँ होइन गाउँको मान्छे सोझो केही पनि थाहा छैन कि। अनि त्यहाँ के भन्ने, त्यहाँको मान्छेले गेस्टसँग बसेर बियर सेयर खानुपर्ने, वाइन खानुपर्ने कि। मलाई चाहिँ म त यस्तो म कहिले पनि खाँदिनँ, म यस्तो मान्छे होइन, मलाई मन पर्दैन भनेपछि दाइ मलाई यस्तो म यहाँ के जब गर्दिनँ, म छोडिदिन्छु भने मैले। म आएको जति मलाई पैसा दिनु भने, त्यो दाइ ल ल हुन्छ भन्नुभयो। पछि 7 दिनको त्यो काम गरेको पैसा दिनुभयो, मैले त्यहाँमा छोडिदिएँ क्या। त्यहाँ छोडेपछि अनि एकजना त्यो नवीन भाइ छन्, बुढाबुढी थियो नि त, मोटीको बुढाबुढी थियो नि त पहिला, त्यो भाइसँग मैले एउटा टिकटक बनाएको थिएँ। अनि त्यो नवीन भन्ने क्या, उसँग टिकटक बनाएपछि त्यो टिकटक भाइरल भयो क्या मेरो।
ए
अनि भाइरल भइसकेपछि अब सबैले नाइस जोडी कपाल यसो यसो भनेर सबले कमेन्ट गर्न थाले। गरेपछि अनि मिडिया आए, अब के हो तिम्रो सम्बन्ध भनेर। मिडिया आएपछि त इन्टरभ्यू दिनै पऱ्यो होइन। त्यति बेला म मिडियामा केही नबोल्दै जाने मान्छेको यस्तो म कहिल्यै बोल्दैन क्या, लाज मान्ने बोल्न होइन। अब कति बेला के भन्ने थाहै नहुने, परिचय भनेको के हो भन्ने थाहा नहुने मान्छे है, के थाहा हुन्थ्यो सबै कुराहरू बोल्ने क्या, त्यस्तो कम्फर्टेबल केही पनि थिएन मलाई चाहिँ। अब बिस्तारै बिस्तारै बोल्दै गएपछि बल्ल यति बोल्न सकेँ क्या मैले चाहिँ।
भनेपछि क्यामेरा त्यो फर्स्ट क्यामेरा तपाईँले फेस गरेको त्यो टाइम थियो।
क्यामेरा फेस गर्नु लाज लाग्ने के, त्यस्तो टाइपको थिएँ म चाहिँ।
त्यसपछिको चाहिँ के कस्तो भयो जर्नी चाहिँ यो?
त्यसपछि यस्तो हो, त्यसपछि अब भाइरल भयो, भइसकेपछि अब ए सबै मिडिया बोलाउने है, मिडियाले जे भन्यो त्यही बोलिदिने, केही थाहा छैन क्या मलाई चाहिँ। अब कति बेला के बोल्नुपर्छ भन्ने त्यो पनि थाहा थिएन मलाई चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ यसरी बोल्नु भनेर इन्टरभ्यूमा चाहिँ सिकाउने थियो कोही?
सिकाउँथे पहिला मिडियाहरूले, मैले तिनीहरूले जे भन्यो त्यही भनेको क्या मिडियाहरूले चाहिँ पहिला।
भनेपछि जति पनि तपाईँले अहिलेसम्म दिनुभएको इन्टरभ्यूहरू सबै तपाईँलाई कसैले सिकाएर त्यो बोलेको कुराहरू हो?
अहिले चाहिँ मलाई कसैले सिकाउँदैन। पहिला पहिला अब थाहा गाउँबाट आएको मान्छे कस्तो सोझो हुन्छ अब होइन, जसले जे भन्यो त्यही मान्ने मान्छे के हुन्छ नि त, के थाहा नहुने।
जस्तो कि यसमा मैले अलिकति तपाईँलाई जोड्न चाहेँ होइन रितुजी, तपाईँले भन्नुभयो त्यो टाइममा तपाईँलाई क्यामेरा फेस गर्न आउँदैन थियो, तपाईँलाई के बोल्ने थाहा थिएन होइन, भनेपछि तपाईँलाई इन्टरभ्यूमा बोलाउँदाखेरि चाहिँ सिकाइन्थ्यो प्रायः बोल्नलाई भन्नुभयो होइन।
अब हजुर आउँदैन, लाज लाग्ने। हजुर
यसमा चाहिँ तपाईँले त्यो इन्टरभ्यू दिँदै दिँदै गर्दाखेरि बोलेको कुराहरू कति भाइरल पनि भएको छन् होइन, अनि त्यसमा चाहिँ कन्ट्रोभर्सी नेगेटिभ पनि छ पोजिटिभ पनि छ होइन, अनि त्यो चाहिँ कुरा चाहिँ मा चाहिँ म युज भएको अथवा मलाई चाहिँ कसैले मेरो चाहिँ इमेज बिगारिरहेछ भने तपाईँलाई त्यो फिल भएन, यस्तो मलाई चाहिँ यो चाहिँ गलत भइरहेछ होइन, यो त म होइन भन्ने खालको त्यो फिल भयो कि नै?
हजुर त्यति बेला त त्यस्तो केही थाहा भएन क्या, थाहा भएन। अब यस्तो ल ठिक छ, म मिडियालाई पनि दोष दिँदिनँ होइन, अब मिडियाले गर्दा म यहाँसम्म पुगेको हो नि त होइन। अब त्यति बेला भाइरल भएको बेला मिडिया र इन्टरभ्यू दिन नगएको भए अहिले म यो ठाउँ पनि पुग्नु थिएन होला। त्यसको लागि मिडियालाई म धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म पुर्याइदिनु भयो होइन। अनि त्यसपछि भाइरल भइसकेपछि अब बिस्तारै बिस्तारै बोल्दै गएको क्या, सिकेको क्या मैले चाहिँ, नत्र मलाई केही थाहा थिएन कति बेला के बोल्ने, कोसँग कस्तो बोल्ने होइन। अब जस्तै अब हजुरले मलाई एउटा क्वेसन सोध्नु, त्यसको उत्तर के दिने भने मलाई केही पनि थाहा थिएन। अझै पनि खासै त अब मलाई बोल्न आउँदैन, त्यही पनि यति त अहिले आउँछ, अहिले सिक्दैछु।
सिक्दै हुनुहुन्छ। भनेपछि इन्टरभ्यूको कुरामा चाहिँ अब हामीले जति पनि देखेको कुराहरू चाहिँ तपाईँको त्यो सिकाउने कुरा भन्नुभयो तपाईँले, त्यही भएर चाहिँ मलाई त्यो
त्यो पहिला पहिला भर्खर भर्खर भाइरल हुँदाखेरि त्यो थाहा थिएन नि त्यति बेला के।
हजुर ए
यसो हुन्छ अहिले चाहिँ अब कहिलेकाहीँ बोल्दा बोल्दै अब इन्टरभ्यू दिँदाखेरि कहिलेकाहीँ बोली लटपटिन्छ नि त आफ्नो जिब्रो होइन, त्यही चाहिँ ऊ गरिदिन्छन् क्या, त्यो कन्ट्रोभर्सी के गराइदिन्छन् क्या मलाई मिडियाहरूले।
हजुर रितुजी, जस्तो कि अब तपाईँ भाइरल हुँदै गर्दाखेरि एक टाइम त भाइरल हुने एकदमै लड्को नै चलिरहेको थियो नि त होइन, टक्क भाइरल हुने आमामा फ्यान फलोइङ भनेको अहिले त डिजिटल जमाना छ, मान्छेहरू भाइरल हुनुको लागि होइन के केसम्म नगर्ने छ नि त एउटा कन्टेन्टको लागि होइन। अनि यो भाइरल हुँदै गर्दाखेरि चाहिँ हजुरले चाहिँ नेगेटिभ कमेन्टहरू जुन किसिमको तपाईँको एउटा तपाईँलाई माया गर्ने पनि छ नि, तर सँगसँगै एउटा हाम्रो समाजमा चाहिँ नेपाली समाजमा चाहिँ अझ छोरी मान्छेले त्यसरी चाहिँ अब आफूले आफूलाई प्रेजेन्ट गर्दाखेरि एकदमै त्यो कुरालाई त एक्सेप्टै गर्दैन हाम्रो सोसाइटीले हेर्नु है। अनि त्यस्तो टाइममा चाहिँ तपाईँलाई चाहिँ अब तपाईँको परिवार छ है, तपाईँको परिवारले चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ रिस्पोन्स गर्नुभयो होइन?
यस्तो हो, पहिला चाहिँ मलाई चाहिँ खासै त्यो भएर चाहिँ नराम्रो चाहिँ गर्नु भएन। जब मेरो त्यो डान्स आयो नि, त्यो डान्स आयो तेरो छोरी यस्तो उस्तो भन्दाखेरि त अब मम्मी बाबालाई त मन दुखिहाल्छ नि होइन।
गाउँमा कुरा हुन्छ, छिमेकीले कुरा गर्छन्,
गाउँमा कुरा काट्छन्, छिमेकी कुरा काट्छ, तेरो छोरी यस्तो गर्यो उस्तो गर्यो भनेर सबैले भन्छ नि त। त्यही भएर चाहिँ अलिकति त्यति बेला चाहिँ हाम्रो चाहिँ म खासै घरमा चाहिँ मेरो बोलचाल थिएन। अब फेरि यस्तो कुरा ल्यायो भने फेरि मलाई फेरि भाइले चाहिँ घरको कुरा चाहिँ मिडियामा चाहिँ नभन्नु भन्छ कि। अब मलाई चाहिँ म चाहिँ त्यो अब त्यति बेला त अब जसको पनि भाइ बहिनी त रिसाइहाल्छ नि होइन, कसको आमाबाउले आफ्नो छोरी बिग्रेको हेर्छ र, देख्दैन नि त। त्यति बेला चाहिँ म बोल्दैन थिएँ घरमा, त्यही हो। अब चाहिँ भाइले चाहिँ त्यस्तो खासै चाहिँ नराम्रो भन्नु खोजे होइन कि अब आफ्नो दिदी नबिग्रियोस् होइन, अरूले चाहिँ नराम्रो नभन्नुहोस् भनेर चाहिँ त्यस्तो रिसमा पनि माया त्यस्तो भएको हो।
एउटा रिसमा नि माया उसको प्रेम देखिएको थियो होइन। म यति रिसाउँदाखेरि चाहिँ मेरो दिदीले सायद यो कुरालाई चाहिँ सिरियसली लिएर यो गर्नुहुन्न कि आउने दिनहरूमा भन्ने खालको हिसाबले चाहिँ सायद भन्नुभएको थियो होला होइन।
हजुर हो, त्यस्तो भनेको। अब त्यस्तो गाली नै गर्ने, तँलाई कुट्छु नै मार्छु नै त भन्नु भएन।
तर जस्तो कि त्यो टाइममा त तपाईँले नेगेटिभ कमेन्ट आइराख्दा, तपाईँले हेट पाइराख्दाखेरि तपाईँलाई त त्यतिखेर त सपोर्ट गर्ने, तपाईँलाई बुझिदिने, माया गर्ने मान्छे हामीलाई एकदमै आवश्यक हुन्छ त्यो टाइममा होइन एकदम। अनि त्यतिखेर चाहिँ जब कि तपाईँलाई गाह्रो भएको समयमा चाहिँ तपाईँको आफ्नै फ्यामिलीले तपाईँलाई त्यो हिसाबले टाढा राख्नु होइन भनेको चाहिँ त्यो त एकदमै पेनफुल जर्नी थियो नि तपाईँको लागि है। त्यसमा चाहिँ तपाईँले आफूलाई कसरी सम्हाल्नुभयो कि?
अब के गर्नु, अब त्यति बेला चाहिँ अब धेरै गाह्रो भएको थियो मलाई सम्हाल्नको लागि होइन।
त्यही पनि म चाहिँ सधैँ आएको स्ट्रङ भएर अगाडि बढेको छु। अझै पनि मलाई कतिले नराम्रो भन्छन् क्या होइन, रियल लाइफमा ए रितु यस्तो उस्तो रे भनेर मलाई कति छाडा कति छाडा रे भन्छन् अझै पनि। तर पनि मलाई त्यस्तो केही पनि लाग्दैन। मान्छेले चाहिँ अब देख्ने नजर र रियल लाइफमा देख्न चाहिँ म धेरै फरक छु कि। मलाई चाहिँ अब सोसियल मिडियामा ए यो त छाडा रहेछ, यो चाहिँ कति नराम्रो छ, यसले कति अनेक अनेक गर्छ भन्छन् कि मलाई चाहिँ। तर म त्यस्तो मान्छे होइन। रितु भनेको के हो मैले चिनेको छु, राम्रोसँग मलाई थाहा छ होइन। म आफूले आफूलाई चिन्छु, मलाई त्यसमै खुसी लाग्छ क्या। दुनियाँले जेसुकै भनोस्, मलाई दुनियाँको पछाडि दौड्दिनँ म, आफ्नै अगाडि आफ्नो काममा फोकस गर्छु, त्यही हो।
अहिले तपाईँ अझै पनि यो मिडिया फिल्डलाई कन्टिन्यू गरेर अब भन्नुभयो हजुरले भर्खर तपाईँ अब फिल्म पनि गर्दै हुनुहुन्छ छिटै होइन, कलाकारमा तपाईँले आफ्नो भविष्य देख्नु भएको छ राम्रो उज्जवल भनेपछि अब आउँदो दिनहरूमा चाहिँ जस्तो किसिमको तपाईँको अब कन्टेन्टहरू आउँछ, म्युजिक भिडियो भनौँ, इन्टरभ्यू अथवा सामाजिक सञ्जालमा तपाईँको आफ्नै हिसाबको कन्टेन्टहरू होइन, त्यो कतिलाई मनपर्छ पनि कतिलाई मन नै नपर्ने हुन्छ होइन।
हजुर।
अनि त्यस्तो भाइरल कन्टेन्टहरू आउँदाखेरि नेगेटिभ पाउँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, यो यसलाई चाहिँ म अझै कन्टिन्यू गरौँ कि अथवा मैले यत्तिको हेट पाइरहेको छ मैले चाहिँ यो गर्नु हुँदैन, अब चाहिँ मैले चाहिँ अलिकति आफूले आफूलाई टर्निङ लानुपर्छ भन्ने खालको त्यस्तो सोचहरू आउँछ?
त्यस्तो त आउँछ कि, तर अब यस्तो हुन्छ मान्छेले गाली गर्दैमा ए म यस्तो गर्दिनँ भन्ने हुँदैन, अझै गर्नुपर्छ। म त त्यसलाई रिस उठ्छ कहिले काहीँ त, साँच्ची भनेको अझै गर्छु भन्ने जस्तो लाग्छ कि।
भनेपछि रिसमा अझ
अनि अब सुन्नु न, राम्रो काम गर्दाखेरि चाहिँ अब गाली गर्ने होइन, जस्तै नराम्रो काम गर्दाखेरि हाई हाई होइन राम्रो भन्छन् क्या मान्छेहरूले क्या। त्यही भएर त्यस्तै त्यस्तै गर्दै जानु मन लाग्छ मलाई त। के गर्नु त,
त्यो रिसको जोकमा त होइन नि। भनेपछि एकछिन ल, भनेपछि तपाईँले जे होस् आफ्नो कामलाई चाहिँ इन्जोय गरिराख्नु भएको छ होइन, यो नेगेटिभ भेटीलाई पनि एकदमै पचाएर चाहिँ होइन।
के गर्नु त अनि। हजुर,
भनेपछि रितुजीको चाहिँ अब आउँदो दिनहरूमा पनि हामीले यस्तै खालको कन्टेन्टहरू देख्न पाउँछौँ।
राम्रो राम्रो देख्न पाउनुहुन्छ। अब चाहिँ त्यस्तो नराम्रो नराम्रो देख्न चाहनुहुन्छ, देख्न पाउनुहुन्छ।
अब चाहिँ राम्रो राम्रो।
त्यही मलाई चाहिँ अब नराम्रो त लागिहाल्छ नि, एउटा साथीले काठमाडौँ बोलाइसकेपछि होइन, दोहोरीमा लगेर अब त्यस्तो गेस्टसँग बसालेर रक्सी खुवाउँदा त्यो त कसलाई नराम्रो राम्रो लाग्छ र, नराम्रो लागिहाल्छ नि। त्यति बेला चाहिँ यस्तो भएको क्या, अब त्यति बेला मसँग पैसा पनि थिएन नि त होइन, एक रुपियाँ थिएन। अब कोसँग माग्ने पैसा भन्नु न, अब आफ्नो पेट पाल्नलाई त केही त गर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले अब ठिक छ म जब गर्छु भनेर चाहिँ मैले त्यहीँ जब गर्नु थालेको थिएँ कि। अब बट मलाई चाहिँ यस्तो थाहा थिएन त्यहाँ गएर गेस्टसँगहरू बसेर खानुपर्छ भन्ने थाहा थिएन कि। अनि त्यति बेला वेटरमै काम गरेको थिएँ मैले चाहिँ। गरिसकेपछि मैले त्यस्तै थाहा पाइसकेपछि मैले त्यो छोडेँ, मैले गरिनँ। मैले धेरै दुःख पाएको क्या, यति काठमाडौँ आइसकेपछि धेरै दुःख पाएको।
त्यसपछिको चाहिँ कसरी त्यो कुरालाई डिल गर्नुभयो तपाईँले?
त्यसपछि मैले कसरी डिल गरेँ भनेपछि मैले त यस्तो गर्नु हुँदैन एउटा केटी मान्छे होइन अनि भनेर चाहिँ मैले सोचेपछि अब अनि डान्स सिक्न गएँ त्यति बेलामा।
डान्स
आफूसँग पैसा नहुँदाखेरि पनि साथीसँग माग्दैन पैसा नदिने क्या, त्यस्तो हुने क्या,
पैसा माग्दाखेरि साथीभाइले पत्याएनन् त्यो टाइममा।
नपत्याउने क्या, कहाँ 20 रुपियाँ माग्दा नदिने भनेको त्यस्तो क्या साथीहरू पनि। मैले पनि ठिक छ भोलि बिहान मेरो पनि दिन आउँछ भनेको थिएँ होइन, त्यस्तो समय पनि थियो मेरो पहिला
त्यस्तो समय पनि थियो रितु बस्नेतसँग जहाँ चाहिँ तपाईँसँग चाहिँ 20 रुपियाँ समेत माग्नुपर्ने अवस्था थियो होइन।
थियो। हजुर
त्यस्तो बेलामा साथीभाइले पत्याएनन् भनेको होइन, कतिसम्म त्यो अब के भन्ने त्यो स्ट्रगललाई होइन।
धेरै दुःख पाएको, धेरै स्ट्रगल गरेर आएको। त्यसपछि अनि त्यहाँ डान्स पनि सिकेँ मैले होइन। डान्स सिकेपछि फेरि अब मलाई त्यो डान्सले पनि कति भयो क्या, त्यो डान्स भाइरल भइसकेपछि मैले यति कुरा सहेर आएको, यति कुरा सहेर आएको कि कसम खाएर भन्छु होइन, म मर्न पनि गएको, विष खान पनि गएको क्या म चाहिँ।
तपाईँलाई त्यो मर्न समेत सोच आउने भनेपछि के कुराले चाहिँ तपाईँलाई त्यति धेरै ट्रिगर गर्यो जसले चाहिँ तपाईँलाई बाँच्न पनि तपाईँको इच्छा चाहिँ मर्दै गयो क्या
मलाई चाहिँ त्यही डान्सले गर्दा हो,
त्यो कमेन्टहरूले?
कमेन्टले डान्सले के, एउटा डान्स पनि भाइरल भएको थियो नि त। म त खुलेर भन्छु, म त्यो डराएर त्यो लुकाएर भन्दिनँ, जे कुरा त्यो भन्नुपर्छ होइन आफूले चाहिँ होइन। जब त्यो डान्स अब त्यति बेला मलाई फकाएर उ गरेर त्यो डान्स गऱ्यो, गरिसकेपछि त्यो के अरे त्यो डान्स भाइरल गरियो होइन, त्यति बेला कतिसम्म म डिप्रेसनमा पुगेको थिएँ कि, त्यो त मलाई थाहा छ नि त, कति कति हो नि त्यो।
डिप्रेसनमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म त सहनै नसकेर प्लिज त्यो डान्स डिलिट गरिदियो किन हालेको भन्दा पनि उसले के भन्यो, तिमीलाई चिन्दैन अरे मान्छेले, कसैले पनि केही पनि भन्दैन गरे, केही पऱ्यो म छु भने क्या। मैले त्यस्तो होइन नि त, एउटा केटी मान्छे भोलि बिहान म तलमाथि केही भयो भने मैले अब तलमाथि केही भयो भने तिमीले बेर्छौ मलाई भनेको मैले चाहिँ। पछि उसले चाहिँ चट्ट फोन काट्यो, वास्ता गरेन क्या। झन् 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 माहौल चर्क्यो क्या होइन। कति मान्छे मलाई नराम्रो भने कि तँलाई मार्छु काट्छु है, अनि जे पायो त्यही अब हुन्छ फोटोहरू हालिदिने फेसबुकमा टिकटकमा।
तपाईँलाई मार्छु काट्छु भनेर धम्की आयो
धम्की आएको, मैले यति धम्की आएको कि फोनमै फेसबुकमा सब फोटोहरू हालिदिएको मेरो भनेको यस्तो भएको कि यस्तो म सहेर आएको कि।
फोनमै,
तर म होइन विष पनि किन्न गएको, तर म लिएर पनि आएको हो क्या त्यति बेला।
तर विष किन्न नि पुग्नुभयो।
म पुगेको हो त्यति बेला चाहिँ। मलाई चाहिँ एउटा हाम्रो चाहिँ त्यहाँ म चाहिँ पहिला के अरे उसमा के चिया म के अरे घरबेटी आमा हुनुहुन्छ होइन, म पहिला सनफ्लावर बस्थेँ नि त। त्यति बेला बस्दाखेरि चाहिँ मलाई उहाँले नै मलाई बचाउनु भएको के। अनि त्यस्तो गर्दा पनि मलाई घरबाट पनि टर्चर आएको थियो नि त। त्यो डान्सले गर्दा म कति रोएँ, कति कराएँ। त्यति बेला म एक्लै महसुस भयो नि त, म त बाँच्दिनँ होला जस्तो लागिरहेको थियो कि मलाई चाहिँ त्यति बेला। अनि मलाई चाहिँ हाम्रो घरको आमाले धेरै सम्झाउनु भयो क्या मलाई चाहिँ। सम्झाएपछि हो रहेछ, अब त्यसो सम्झाएपछि मलाई चाहिँ शान्त भयो नि त है, मन शान्त भयो नि त, मेरो लागि पनि कोही रहेछ मलाई सम्झाउने मान्छे भनेर चाहिँ त्यति बेला मन शान्त भयो। भइसकेपछि अब घरबाट त्यस्तै टर्चर आयो। टर्चर भन्दा पनि अब यस्तो हुन्छ, अब आमाबाउलाई त दुःख लागिहाल्छ नि त्यस्तो होइन, डान्स आएपछि अनि त्यत्रो गाली गरेको देख्दा, मलाई नराम्रो भन्दा, अनि त्यस्तो त मम्मी बाबाको त मन दुखिहाल्छ नि होइन। त्यही भएर चाहिँ घरबाट चाहिँ अलि नराम्रै, नराम्रो भन्दा पनि अब भन्ने चाहिँ जेसुकै भन्नुहोस्, तर मलाई चाहिँ मेरो आमाबाउले मलाई बुझ्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ।
त्यो टाइममा चाहिँ तपाईँको साथीभाइ नजिकको कोही पनि कसैले सपोर्ट आएर होइन तिमीले यस्तो गर्नुपर्छ भन्ने खालको तपाईँलाई चाहिँ त्यो एउटा इमोसनली सपोर्ट चाहिँ भएन?
मलाई भएन, म एक्लै त्यति बेला एक्लै थिएँ क्या म।
साथीभाइहरू नि भएन? साथीभाइले नबुझ्या हुन् कि के भयो त्यतिखेर खासमा चाहिँ?
होला नबुझे पनि होला नि त।
त्यतिखेर तपाईँको सबभन्दा नजिक तपाईँ कोसँग हुनुहुन्थ्यो त्यो टाइममा?
त्यति बेला म त्यही अर्चनासँग थिएँ म पहिला त्यति बेला।
उहाँले चाहिँ कस्तो रेस्पोन्स गर्नुभयो हजुरलाई?
उसले चाहिँ के गर्यो भनेपछि होइन, त्यो डान्स आइसकेपछि उसले चाहिँ भनौँ न अब खासै उसँग म बोल्दैन थिएँ होइन, आएपछि मलाई फोन गरेर के हो तेरो यस्तो भनेर, मैले त अब सहन नसकी मैले फोन काटिदिएँ होइन। त्यसले पनि मलाई हेपेर बोलिरहेको थियो, त यस्तो उसो भनिरहेको थियो। मैले त जान जान गरेको होइन नि त्यो डान्स, मैले त्यो डान्स जान जान पनि गरेको होइन। मलाई चाहिँ त्यस्तो डान्स पनि गर्न आउँदैन थियो। मलाई चाहिँ अब भनौँ न फकाएर ओरेर त्यो डान्स गरेको। त्यति बेला चाहिँ म भर्खर गाउँबाट आएको सोझो मान्छे, अब काठमाडौँको वातावरण केही पनि थाहा थिएन मलाई चाहिँ होइन। केही थाहा नहुँदाखेरि मान्छेले चाहिँ युज गर्न थाल्दो रहेछ क्या।
त्यो टाइममा अब तपाईँ म चाहिँ अब बाँच्दिनँ भन्ने खालको सोच आएर तपाईँले विष लगेर होइन खाने टाइममा तपाईँको घरबेटी भनौँ है, घरबेटीले तपाईँलाई रोक्नुभयो अनि तपाईँको आफ्नै साथीबाट तपाईँलाई जोसँग तपाईँ नजिक हुनुहुन्थ्यो उहाँले तपाईँलाई बुझ्नु भएन, तपाईँको फ्यामिलीले बुझ्नु भएन होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ अनि अब जस्तो कि यो त अहिले त साइबर केसहरू पनि छ नि त होइन, तपाईँले आफ्नो लागि चाहिँ लड्न पाउनुहुन्छ, त्यसको कानुन छ होइन। त्यो विषयमा चाहिँ तपाईँलाई कसैले पनि तपाईँले केही स्टेपहरू लिनुभयो त्यसमा?
मैले लेखेँ हो त्यति बेला। मलाई चाहिँ यो कानुनको बारेमा केही थाहा नहुँदाखेरि मलाई चाहिँ हाम्रो मिडियाको दाइहरू मलाई सपोर्ट गर्नुभएको थियो त्यति बेला होइन। मैले उसलाई केस पनि हालेको थिएँ। अनि केस हाल्दाखेरि ऊ चाहिँ भाग्यो क्या, भाग्यो। अनि कन्ट्याक्टमा नआउने है, सम्पर्कविहीन भएको थियो। अनि भइसकेपछि जब त्यो एउटा हाम्रो गङ्गापुर आत्मज्ञान बर्खा छ नि, त्यहाँ चाहिँ उसँग मेरो भन्दा पनि मलाई चाहिँ एकजना मान्छेले फोन गरेर यो मान्छे यस्तो ठाउँमा चाहिँ आऊ भने मलाई बोलायो। म त्यहाँ गएँ। गएपछि मैले उसलाई पिटेको, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो होइन, तैँले गर्दा मेरो घर फ्यामिलीहरू अहिले मलाई मसँग बोल्नुहुन्न, मलाई कति टर्चर छ, मलाई कति तनाव छ भन्दाखेरि उसलाई मैले कुटेको क्या, ऊ भागेको भने।
पिट्नुभयो तपाईँले?
मैले त 3-4 झापड हानेको उसलाई चाहिँ,
त्यो मान्छे भाग्यो, त्यो उसले केही बोलेन?
केही बोलेन, एक शब्द बोलेन, भागेको। उसले गर्दा त मेरो जिन्दगी बर्बाद भयो नि त, दाग लागेन मलाई। अहिले त्यो कुर्सी डान्सै भने मैले त्यो ट्याग बसिआयो कि मलाई चाहिँ थाहा पाउनु, मलाई कति टर्चर भयो त्यति बेला। ऊ त केटा मान्छे, उसलाई केही छैन, म त केटा मान्छे हो नि त होइन, मेरो पनि इज्जत छ। मलाई कति त्यति बेला मलाई सहन यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो कि होइन। त्यति बेला म त साँच्चै म त्यति बेला मलाई हल्का मिडियाले साथ दिनुभयो होइन। अनि एकजना शर्मिला दिदी हुनुहुन्छ मलाई चाहिँ वाइबा, उहाँले पनि मलाई सपोर्ट गर्नुभएको थियो त्यति बेला क्या, सपोर्ट दिनुभएको उहाँले पनि मलाई चाहिँ।
साँच्ची शर्मिला दिदीको कुरा गरिरहँदाखेरि यहाँ आयो होइन, जस्तो कि लास्ट एउटा क्लिपमा तपाईँहरूको झगडा परेको पनि देखाएको थियो कि हामीले होइन।
हजुर।
त्यसमा चाहिँ खासमा के भयो तपाईँहरू यति मिलेर हिँड्ने मान्छे होइन, अहिले सायद तपाईँहरू फेरि पनि मिलिसक्नु भएको छ होइन, तर त्यो टाइममा त हामी त दङ्गै पऱ्यो यो के भइरहेछ भन्ने होइन।
हजुर। त्यस्तो केही होइन, अब हाम्रो अलिअलि लफडा परेको थियो, त्यसले झगडा परेको थियो। अनि त्यही हो, अब दिदीबहिनीमा कहाँ झगडा भइहाल्छ नि होइन, कुटाकुटी पनि हुन्छ, मिल्ने पनि हुन्छ, त्यस्तै हो त्यो त।
रितुजी, अब हामी थोरै हजुरको चाहिँ यता पढाइको बारेमा पनि जान्छौँ ल। हजुरको चाहिँ शिक्षा तपाईँको चाहिँ कहाँसम्म तपाईँले पढाइ सक्नुभयो कि अथवा कन्टिन्यू गरिरहनु भएको छ कि?
यस्तो हो, अब गाउँघरमा चाहिँ अब पढाइ त मैले यस्तो हुन्छ गाउँघरमा चाहिँ अलि पढाइ नै अलि त्यो खासै भन्दा पनि पढाइ भन्दा पनि यस्तो हुन्छ, बढी घाँस दाउरा जाने होइन, अनि त्यस्तो हुन्छ नि त गाउँघरमा।
ए,
म एउटा गाउँमा हुर्केको मान्छे हो होइन, अब स्कुल जान पनि 2 घन्टा लाग्ने, बाटो धेरै टाढा छ, माथि उकालो जानुपर्छ फेरि। अब त्यस्तो पढाइमा खासै ध्यान गएन क्या त्यति बेला। पढ्दा पढ्दा मैले छोडेको हो होइन, यति यति पढेँ भन्दिनँ म, मैले पढ्दा पढ्दै छोडेको त्यति बेला। त्यति बेला मम्मी चाहिँ बिरामी हुँदाखेरि मम्मी चाहिँ मेरै भरमा छोडेर चाहिँ इन्डिया जानुभएको क्या, मेरो मम्मी चाहिँ क्या औषधि गर्नको लागि। त्यति बेला मैले घरको काम सबै मैले गर्ने हो क्या, सब मलाई घरको काम सबै गर्न आउँछ, घाँस काट्न, त्यसपछि दाउरा काट्न, सब ए टु जेड मलाई सबै काम आउँथ्यो। त्यही भएर चाहिँ मेरो मम्मी मेरो भर छोडेर जानुभएको हो। त्यतिबाटै मेरो पढाइ चाहिँ त्यति बिग्रेको हो।
पढाइमा कस्तो हुनुहुन्थ्यो हजुर?
म पढाइमा चाहिँ राम्रै थिएँ।
इन्ट्रेस्ट थियो, एकदम पढ्न मन थियो, पढेर म भोलि पर्सि म डक्टर बन्छु, इन्जिनियर बन्छु होइन, टिचर बन्छु, एउटा सपना हुन्छ नि एउटा होइन, त्यो टाइममा देखेको तपाईँले त्यस्तो केही थियो?
अँ थियो। हजुर, मलाई स्टाफ नर्स बन्ने चाहिँ मलाई रहर थियो होइन। अब पढाइ नै त्यस्तै भयो, एक्कासी काठमाडौँ आयो पढाइ।
भनेपछि जिम्मेवारीले तपाईँलाई पढ्न दिएन?
हजुर अँ,
जिम्मेवारीले त भनेपछि पढाइ
पढ्न चाहिँ भन्दा अझै पनि पढ्न सक्छु, तर अब चाहिँ नपढ्ने।
के किन अब चाहिँ लाइक पढाइ कन्टिन्यू गर्नुपर्छ मैले, अझ म पढ्नुपर्छ भन्ने खालको छैन?
त्यो भएर के गर्नु, पढेर को ठुलो भएको छ र।
पढ्दा ठुलो ठिक छ, त्यो आफ्नो सोच हो, ठिक छ। हजुरलाई अब यति नै मैले यति नै शिक्षा लिएँ, मलाई यतिले पुग्छ भन्ने छ भने त होइन, त्यो हजुरको भयो। अनि यसबाहेक चाहिँ अब कलाकारिता गरिरहँदाखेरि तपाईँ चाहिँ अब तपाईँ फ्युचरमा चाहिँ आफूले आफूलाई एउटा ठुलो स्क्रिनमा तपाईँलाई हेर्न मन छ आफू होइन, त्यसमा चाहिँ पढाइले कतिको चाहिँ इम्पोर्टेन्ट रोल खेल्दो रहेछ?
अब यसमा पनि पढाइ त चाहिन्छ कि अब इङ्ग्लिस बोल्न होइन, मलाई त इङ्ग्लिस आउँदैन। अब हाम्रो चाहिँ अब सरकारी स्कुलमा त्यस्तो बोर्डिङ सोर्डिङ हुँदैन नि त होइन। सरकारी स्कुलमा त अब त्यो गणित नेपाली पढाउने हो, त्यो इङ्ग्लिस पढाउँदैनन् खासै पनि। त्यही भएर चाहिँ मेरो इङ्ग्लिस चाहिँ अलिक कमजोर छ, मलाई इङ्ग्लिस आउँदैन।
तपाईँलाई भोलि भविष्यमा एउटा राम्रो कलाकार बन्छु भन्ने जुन सोचाइले, जुन लक्ष्य लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँको पढाइले तपाईँलाई चाहिँ डिस्टर्ब गर्छ कि मेरो पढाइले गर्दाखेरि भोलि मलाई यो ठाउँमा चाहिँ बाधा भएर आइदिन्छ कि भन्ने खालको सोचाइ आउँदैन?
हजुर, त्यो त आउँछ कि, तर अब सिक्नु पर्ला।
सिक्नुपर्छ।
अँ, त्यो भाषाहरू के इङ्ग्लिस भाषाहरू सिक्नु पर्ला कि।
हजुर, इङ्ग्लिस भनेपछि नेपाली चाहिँ पुग्यो हजुरलाई, इङ्ग्लिस चाहिँ अब पढ्छु।
अँ, नेपाली त आउँछ सबै मलाई, इङ्ग्लिसमा त मलाई आउँदैन।
अब यो त हामीले हजुरको स्ट्रगल, तपाईँको पढाइ, तपाईँको फ्यामिलीको कुराहरू गऱ्यौँ। अब चाहिँ हामी हाम्रो रितुजीको प्रेम सम्बन्ध कस्तो छ होइन, तपाईँको अहिले प्रेमी को हुनुहुन्छ?
हजुर, अहिले चाहिँ कोही पनि हुनुहुन्न होइन, पहिला एकजना हुनुहुन्थ्यो। एकजना भन्दा पनि ऊ के अरे नरेश भन्ने हुनुहुन्थ्यो पहिला चाहिँ। उहाँसँग त मेरो टिकटकबाट लभ पराएको थियो नि त।
टिकटकबाट?
अँ, उहाँसँग टिकटकबाट लभ पराएको थियो होइन। लभ परिसकेपछि तर कस्तो के है, लास्टै के उसलाई कस्तो हुन्छ नि, बोलिरहनु मन लाग्ने के उसँग क्या। अनि खालि सधैँ हामी लाइभमा जोइन हुन्थ्यौँ। उसले चाहिँ मलाई एउटा स्कुटी किनिदिन्छु भनेर गोफन पनि खोलाएको थियो होइन। त्यति बेला खोलाएको थियो। पछि हाम्रो अब के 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 झगडा भयो, कति झगडा भयो उसँग मेरो चाहिँ।
भनेपछि त्यतिखेर उहाँलाई चाहिँ तपाईँले सच्चा प्रेम गर्नुभएको थियो।
अँ,
कति वर्ष चल्यो हजुरहरूको रिलेसन?
हाम्रो धेरै चलेन, 6-7 महिना चल्यो।
6-7 महिना। भनेपछि तपाईँकोबाट चाहिँ चोखो थियो माया, कसरी छुट्यो त तपाईँहरूको?
हजुर, अँ चोखो थियो। त्यही अनि ऊ स्कुटीको पैसाको बारेमा छुट्या हो क्या।
पैसाले गर्दाखेरि?
यस्तो भयो नि त, अब एउटा के अरे काम गरी खानु खानु नि किन त्यसरी गोफन खोल्नु भनेर मलाई चाहिँ नराम्रो भयो नि त होइन। उसले चाहिँ मेरो नाममा गोफन खोल्यो होइन।
कसरी अनि यस्तो माया गरेको मान्छे जोडी कसरी छुट्नु हो त?
मैले त उसलाई साँचो माया गर्थेँ नि, उसको लागि मैले कति मिडियामा पनि मैले भनेको छु, नरेश मेरो बोयफ्रेन्ड हो, उसलाई म माया गर्छु, उसले मलाई माया गर्छ भने मैले कति भनेको छु क्या। उसलाई मैले गर्दा चिनाएको हो नि त।
भनेपछि उहाँले पनि तपाईँलाई पब्लिकमा एक्सेप्ट गर्नुभएको छ,
अँ, उसले पनि माया गर्थ्यो कि मलाई। अब यस्तो हामी चाहिँ खासै हामी चाहिँ किन गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भनेपछि बट हामीलाई चाहिँ अब सधैँ हामी जोइन हुँदा हुँदै गइसकेपछि टिकटकमा होइन, भ्युवर्सले हामीलाई मन पराउनु भयो क्या, हाम्रो जोडीलाई मन पराउनु भयो। त्यहाँदेखि नै हाम्रो चाहिँ लभ पर्दै गएको हो क्या। गइसकेपछि अब उसले चाहिँ मलाई गोफन खोलिदियो क्या। गोफन खोल्थ्यो, खोलेपछि अब सबैले गाली गरे, कन्ट्रोभर्सी बनाए, कति नराम्रो भने, मलाई पनि गाली आयो नि त। अनि उसले गर्दा मैले गाली पाएँ, कति मैले कुरा सहेँ उसको होइन। उसले एउटा दाइले पनि मलाई कति नराम्रो भने कि उसको लागि क्या, मलाई चाहिँ नराम्रो भने क्या। अनि मलाई यस्तो भन्ने उस्तो भन्ने भनेर पछि हाम्रो झगडा भयो। झगडा भइसकेपछि होस् म अब योदेखि टाढिन्छु भनेर म आफै साइड लाग्यो।
आफै साइड लाग्नुभयो।
तपाईँलाई त्यस्तो माया गरेको प्रेमी टाढा, आफूले टाढा फाल्दाखेरि चाहिँ,
हुन त यस्तो हो, टाढो फाल्नु भन्दैन, हुन त हामी अझै पनि साथी छौँ। म कहिले हामी कहिले बोल्छौँ त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा होइन, कहिले काहीँ बोल्छौँ, त्यही हो।
तर त्यो कतिको तपाईँलाई त्यो टाइममा टाढा हुँदाखेरि पीडा भएन?
कति रोएको छ मेरो भिडै छ, रोएको टिकटकभरि।
कसरी सम्हाल्नुभयो आफूलाई त्यो टाइममा?
सम्हाल्नै पऱ्यो होइन, के गर्नु त अब त्यो उसलाई चाहिँ अब रोएर मरेर अब पाउँदिनँ मैले, आफूले त सम्हाल्नु पऱ्यो नि त।
होइन, कतिले त अब प्रेम भन्ने कुरा त यति सेन्सिटिभ हुन्छ होइन, अझ हामी छोरी मान्छेहरू त इमोसनली हामी एकदमै एकजना मन परेपछि हामी छोरी मान्छे भनेको इमोसनली एकदमै छोरा मान्छेको कम्पेरिजनमा चाहिँ हामी एकदमै भावुक भइहाल्ने क्या, हाम्रो जातै त्यस्तो छ नि त।
म त रोएको पनि छु उसको लागि त।
अनि कति त हामीले सुन्छौँ नि प्रेममा चाहिँ होइन, केटाले ज्यान दियो अरे, केटीले ज्यान दियो अरे, सुसाइड गर्यो अरे भन्ने त एकदमै अहिले पनि त्यो कुराहरू आउँछ होइन।
अँ हुन्छ, हो मैले सुनेको छु भन्नु हो।
अनि त्यस्तोसम्म पनि हुन्छ कि तपाईँलाई चाहिँ त्यो उहाँसँगको अब बिछोडले चाहिँ कतिसम्म चाहिँ होइन?
हजुर। यस्तो भएको मलाई चाहिँ यस्तो भएको, म उसँग चाहिँ छुट्दाखेरि मलाई चाहिँ खालि उसको मात्रै याद आउने होइन, रुन मन लाग्ने, कराउन मन लाग्ने, एक्लै बस्न मन लाग्ने, खाना खान पनि मन नलाग्ने त्यस्तो हुन्थ्यो क्या। त्यसको लागि म रोएको छु।
अनि उहाँले चाहिँ तपाईँलाई कहिले पनि अब कल गर्ने, हामी रितु भेट्न खोज्ने, बोल्न खोज्ने गर्नु भएन
ऊ चाहिँ बाहिर छ नि त, बाहिर हो, युएसएमा हो।
त्यो टाइममा चाहिँ त्यो तपाईँ छुट्दाखेरि चाहिँ कि तपाईँहरूको त्यो छुट
कसलाई भेट्नु, ऊ बाहिर थियो, कसरी भेट्नु त मैले?
ए बाहिरैबाट भेटघाट भएको थिएन, त्यो टिकटकमा लभ परेको सोसियल मिडिया मात्र थियो त्यो।
अह बाहिरै हो। अँ
ए त्यस्तो त्यो त एकदमै युनिक भएछ ल।
तर आफूलाई आफूलाई सम्हाल्नु त गाह्रो भइहाल्छ नि। जस्तै अब आफूले माया गरेको मान्छे होइन आफूदेखि टाढा हुन्छ भने अब आफूलाई पनि त गाह्रो हुन्छ नि त, कस्तो कस्तो महसुस हुन्छ, रुन मन लाग्छ, मर्न मन लाग्छ, कति तनाव हुन्छ होइन। त्यो त मैले पनि भोगेको छु क्या कुराहरू।
भनेपछि अहिले तपाईँ सिङ्गल हुनुहुन्छ।
हजुर।
अब चाहिँ अब यत्रो टाइम जुन चाहिँ तपाईँले अहिले मिडियामा दिनुभएको छ, आफ्नो करियर पनि राम्रो गरिरहनु भएको छ, आफ्नो पर्सनालिटीमा नि धेरै परिवर्तन आइसकेको छ, रितु आफ्नो लागि स्ट्यान्ड लिन सक्ने भइसकेको छ होइन। अब चाहिँ यो एजमा आएर चाहिँ अब चाहिँ मैले होइन अब परिवार बसाल्नुपर्छ, मैले बिहे गर्नुपर्छ, मेरो एउटा जीवनसाथी हुनुपर्छ भन्ने खालको छ कि नै सोचाइ, प्लान?
अब बिहे त बिस्तारै गरौँला होइन, अब मैले त यो अहिले बिहे गरौँला, जीवनसाथी सम्हाल्न उ गरौँला भन्ने त मैले सोचेको पनि छैन। हुन त अब अरूको बिहे गरेरदेखि म अगाइसकेँ,
भनेपछि बिहे गर्ने सोचमा हुनुहुन्न तपाईँ?
म अहिले बिहे गर्दिनँ,
भनेपछि अब फ्युचरमा कि ए गर्दै नगर्ने चाहिँ होइन, तर भविष्यमा अहिले चाहिँ छैन।
बिस्तारै गरौँला, गरेपछि फ्युचरमा म गरेपछि बिस्तारै गर्छु होइन। अहिले चाहिँ गर्दिनँ, अहिले चाहिँ गर्दिनँ, पछि बिस्तारै बिस्तारै गर्छु होला।
ए ठिक छ,
अहिले चाहिँ म गर्दिनँ, अहिले चाहिँ आफ्नो भविष्यको लागि म अगाडि बढ्छु होइन। अहिले बिहे गरेर त्यो मलाई उ गर्नु छैन क्या, आफ्नो करियर बनाउँछु।
आफ्नो करियरमा फोकस हुनुहुन्छ। ओके, ठिक छ, ठिक छ रितुजी। अब हामी थोरै हजुरको स्ट्रगलहरूको बारेमा त धेरै हामीले कुराहरू गऱ्यौँ होइन। अब चाहिँ अलिकति रमाइलो गरौँ न भनेर एउटा मैले सानो के अरे गेम बनाएको छु होइन, ऱ्यापिड फायर भन्ने।
हजुर।
यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसनहरू बनाएको छु मैले। अनि म अब तपाईँलाई यसो क्वेसनहरू गर्छु होइन, त्यो अनुसार हामी चाहिँ जाऊँ ल।
हस्।
यसमा चाहिँ मैले ऱ्यापिड फायर यो छिटो छिटो सोच्न नपाइने खालको छ है यो सेक्सनको नाम चाहिँ।
के हो खासमा?
छिटो छिटो के म तपाईँलाई क्वेसन सोध्छु अनि तपाईँले चाहिँ त्यसको एन्सर एउटा सर्टमा भन्नुपर्छ क्या, एउटा शब्दमा के, एउटा शब्दमा, त्यसलाई एक्सप्लेन गर्नु पाइँदैन है।
हो। ए
रेडी हुनुहुन्छ? बुझ्नुभयो? फेरि केही भन्नुपर्छ कि मैले बुझ्नुभयो कि नै तपाईँले?
मतलब भन्नाले?
ऱ्यापिड फायर यो चाहिँ एउटा गेम जस्तो हो होइन।
हजुर।
यसमा चाहिँ मैले तपाईँलाई क्वेसन गर्छु अनि क्वेसन गरेपछि हजुरले चाहिँ त्यो क्वेसनको एन्सर चाहिँ एउटा शब्दमा भन्नु पऱ्यो क्या।
एउटा मात्रै भन्नु पर्ने शब्द।
एउटा मात्रै टुङ्गाउनु पर्छ, छिटो एकदमै फास्ट, सोचिरहन पाइएन कि।
फास्ट। ए कसरी भन्नु त अनि त्यो मैले फास्ट। ए
आउँछ आउँदैन, अब जे आउँछ त्यही तपाईँको माइन्डमा जे आउँछ त्यही बोल्नु पऱ्यो क्या हजुरले है।
ए ल ल।
ल छिटो छिटो फायर है, ऱ्यापिड फायर, छिटो छिटो सोच्न नपाइने हो यो चाहिँ।
हजुर।
ल म सुरु गरेँ है। प्रसिद्ध हुने कि शान्त जीवन चाहनुहुन्छ हजुर?
म चाहिँ शान्त जीवन।
माया कि एटेन्सन?
माया।
समर्थक कि आलोचक, कसले बढी मोटिभेट गर्छ? समर्थक कि आलोचक, नेगेटिभ कमेन्ट कि पोजिटिभ कमेन्टले चाहिँ तपाईँलाई मोटिभेट गर्छ क्या?
मलाई चाहिँ बढी नेगेटिभ कमेन्टले चाहिँ
के भाइरल हुनु महत्त्वपूर्ण कि सम्मान पाउनु?
सम्मान पाउनु हो नि त।
आलोचना इग्नोर गर्ने कि जवाफ दिने?
आलोचना इग्नोर गर्ने, जवाब नदिने।
पैसा कि प्यासन? पैसा कि प्यासन?
पैसा भन्छु म त।
ट्रेन्ड पछ्याउने कि आफ्नो शैली बनाउने?
आफ्नो शैली बनाउने, प्रेम पछि लाग्नु हुँदैन अहिले।
रितुजी, तपाईँको फेम ट्यालेन्टले आएको कि कन्ट्रोभर्सीले?
त्यो चाहिँ
एक शब्दमा।
म चाहिँ ट्यालेन्ट ल्याएको।
ओके। मानिसले तपाईँलाई जज गर्छन् कहिलेकाहीँ ठिक जस्तो लाग्छ?
लाग्छ, जज गर्छन् मानिसले मलाई त।
एटेन्सन बिना तपाईँको कन्टेन्ट चल्छ?
चल्छ।
रेस्पेक्ट कमाएर आउँछ कि डिमान्ड गरेर?
रेस्पेक्ट कमाएर आउँछ।
कहिले यो अलि बढी भयो जस्तो लागेको छ? तपाईँले गर्नुभएको त्यो कन्टेन्टहरू छ नि, कहिलेकाहीँ चाहिँ यो मैले अलिक बढी गरेँ कि भन्ने हुन्छ?
मैले लाग्छ, कहिलेकाहीँ त्यस्तै लाग्छ।
तपाईँलाई गलत बुझ्नेहरूलाई एक लाइनमा म्यासेज दिनुपर्दा कसरी दिनुहुन्छ?
मलाई चाहिँ गलत बुझ्नेले चाहिँ म thank you so much भनिदिन्छु।
केही अरू केही भन्नु मन छ तपाईँलाई तपाईँको हेटर्सहरूको लागि चाहिँ?
यस्तो हेटर्सहरूको लागि त अब मलाई चाहिँ भन्ने त अब कति नराम्रो भन्छन्, त्यसको लागि thank you so much भन्न चाहन्छु। गाली गरेकै माया गरेको होइन, त्यही भएर चाहिँ म त्यस्तो हेटर्सहरूको पछाडि लाग्दिनँ, आफ्नो काममा फोकस गर्छु। त्यही उहाँहरूको घरमा पनि दिदीबहिनी हुनुहुन्छ होइन, त्यस्तै आफ्नै दिदीबहिनी सम्झेर माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
अब 5 वर्षपछि चाहिँ यसलाई चाहिँ चेन्ज गर्ने सोचमा हुनुहुन्छ हजुर?
चेन्ज गर्छु।
भनेपछि अबको आउँदो समयमा चाहिँ रितु बस्नेतलाई चाहिँ हामीले अलिकति फरक किसिमले चाहिँ निहाल्न पाउनेछौँ।
हजुर।
ल, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, हाम्रो पोडकास्टमा आइदिनु भयो, आफ्नो एकदमै अमूल्य समय हामीलाई दिनुभयो होइन। अझ हजुरको बारेमा हामीले धेरै कुराहरू बुझ्न पायौँ। अहिले हामीलाई हेरेर बस्नुभएको हजुरको दर्शकहरू तपाईँलाई माया गर्ने पनि हुनुहुन्छ, उहाँहरूलाई पनि केही म्यासेज दिन चाहनुहुन्छ?